दर्शकबिन, पूर्वराजा भेटेर आन्दोलन सुरु भएको छ। राजावादीहरूले आज पूर्व राजालाई भेटेर आन्दोलन सुरु गरिसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका 7वटा नेताहरूले पूर्व राजालाई भेटेका छन्। राजा ज्ञानेन्द्र शाहलाई भेटिसकेपछि उनले खाना सबै दिइसकेपछि 7वटा नेताहरूलाई आन्दोलनमा पठाएका छन्। आज बिहान बिहान नै राजालाई भेटेर आखिर 7वटै नेता यानि कि राप्रपाका 7जनाले उनलाई राजालाई भेटेका छन् र त्यसै गरी निषेधित क्षेत्र तोड्ने आज आन्दोलन गर्ने भएका छन्। निषेधित क्षेत्र जुन यो क्षेत्रमा आन्दोलन गर्नु हुँदैन है भनेको छ सरकारले, त्यो क्षेत्र तोड्ने गरी आन्दोलन गर्ने भएको छ। राजावादीहरूले आज सरकारले कारवाही गर्ने चेतावनी पनि दिएको छ। हिजो नै 7 कारवाही गर्ने चेतावनी दिए पनि त्यो कारवाही गर्ने चेतावनीमा विज्ञप्तिमा गृह मन्त्रालय जुन विज्ञप्ति निकालेको छ, विज्ञप्तिमा कुनै न कुनै चलखेल भएको छ। कुनै न कुनै चलखेलका हिसाबले त्यो विज्ञप्तिलाई आधिकारिक मान्ने कि नमान्ने भन्ने कुरा पनि छ। त्यो कुरामा विस्तृतमा यस भिडियोमा जानकारी गराउने नै छौँ। आज राजावादीहरूले काठमाडौँमा निषेधित क्षेत्र तोड्ने गरी आन्दोलन गरिरहेका छन् र पूर्व राजालाई भेटेर आन्दोलन सुरु गरिसकेका छन् र पूर्व राजालाई ज्ञानेन्द्र शाहलाई भेटेका छन्, राजेन्द्र लिङ्गदेनले भेटेका छन्, त्यसै गरी पशुपति शमशेरले भेटेका छन्, त्यसै गरी ध्रुवबहादुर प्रधानले भेटेका छन् भने ज्ञानेन्द्र शाहीले भेटेका छन्, प्रकाश लोहानीले भेटेका छन्, विक्रम पाण्डेले भेटेका छन्, बुद्धिमान तामाङले भेटेका छन्। यो हामीले भेटेको हौँ भनेर बुद्धिमान तामाङले चाहिँ प्रेस विज्ञप्ति यानि कि पत्रकारहरूसँग स्वीकारेका छन्। हामीले सातजना नेताहरूले चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेका हौँ र उनले नै हामीलाई भोलि आन्दोलन गर्नुको लागि यसो यसो गर्नुहोस् भनेर हाम्रो मिटिङ भएको, बैठक भएको हो भनेर पनि बुद्धिमान तामाङले चाहिँ स्वीकार गरिसकेका छन्। त्यसै गरी आन्दोलन हुने ठाउँहरू सरकारले निषेधित क्षेत्र बनाएको थियो, आन्दोलन यो ठाउँमा नगर्नुहोस् भन्दै हिजो पनि विज्ञप्ति निकालेको छ। निषेधित क्षेत्रमा आन्दोलन गर्यो भने हामी तपाईँले कारवाही गर्छौँ भनेर ठाडो रूपमा सरकारले विज्ञप्ति निकालेको छ। राजावादीहरू आज बिजुली बजारमा प्रदर्शन गरिरहेका छन् र त्यहाँबाट बानेश्वर जाने बिजुली बजारमा जुन प्रदर्शन भइरहेको छ त्यहाँबाट सिधै बानेश्वर जान्छन् र बानेश्वरबाट भद्रकाली जान्छन्, भद्रकालीबाट सिधै बालुवाटारसम्म जाने र बालुवाटार, बानेश्वर, भद्रकाली भनेका यी तीन क्षेत्रहरू भनेका निषेधित क्षेत्र हुन्। निषेधित क्षेत्रमा आज राप्रपाले यानि कि राष्ट्रिय प्रजातन्त्र पार्टीले राजावादी ल्याउनुपर्छ, राजा ल्याउनुपर्छ भन्दै आज नारा जुलुस आन्दोलन गर्ने भएका छन्। तर सरकारले आज भने राजेन्द्र लिङ्गदेनको नेतृत्वमा यो आन्दोलन हुनेछ। राजेन्द्र लिङ्गदेन राप्रपाका अध्यक्ष समेत हुन्, सभापति समेत हुन् र सभापति समेत र एउटा पार्टी जुन सांसदहरू पनि छन्, सांसदमा गइसकेको सबैभन्दा पाँचौँ पार्टी, नेपालको पाँचौँ पार्टीलाई, यस्तो ठुलो पार्टीलाई सरकारले यदि निषेधित क्षेत्र तोड्यो भने, अनैतिक क्रियाकलाप गर्यो भने, तोडफोड गर्यो भने हामी तपाईँले कारवाही गर्छौँ भनेर यति चेतावनी दिनु नै हिजो सरकार पक्कै पनि डराएको हो। पक्कै पनि सरकार डरिरहेको छ राजावादीमाथि, राजावादीसँग सरकार डराएकै हो। अब राजा पक्कै पनि आउँछ, हामीले यो हाम्रो सत्ता हामीले भ्रष्टाचार गर्न पाउँदैनौँ भन्दै सरकार निकै निरङ्कुश देखिएको छ। हिजो मात्रै त्यो जुन विज्ञप्तिमा थियो, विज्ञप्तिमा जुन लेखिएको थियो, विज्ञप्तिको तलको साइन लेखिएको थियो, त्यो साइन चाहिँ कतैबाट अर्को पानाबाट क्रप गरेर त्यहाँ कपी पेस्ट गरेको जस्तो देखिरहेको छ। म तपाईँलाई स्क्रिनसट पनि देखाउँछु, स्क्रिनमा फोटो पनि देखाउँछु, यो हेर्नुहोला, कपी गरेको जस्तो देखिरहेको छ। यो आधिकारिक मान्ने कि नमान्ने, यस्तो साइन गर्न पनि तपाईँले यस्तो ठुलो विज्ञप्ति निकाल्दाखेरि चाहिँ, यस्तो धाकपूर्ण चेतावनीपूर्ण विज्ञप्ति निकाल्दाखेरि चाहिँ आफ्नै साइन पनि हान्नु सक्नु भएन सचिवले। यो चाहिँ निकै ठुलो चुनौतीपूर्ण देखिरहेको छ। राजेन्द्र लिङ्गदेनले भर्खरै मात्र सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन्, आज राप्रपाले गर्ने प्रदर्शन भनेको भन्नाले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्ने तर जनतालाई यति मात्र बोल, यो मात्र बोल अनि यो बाटो मात्र हिँड, यो मात्र गर, यो मात्र खा, यस भन्दा बढी इन्च पनि एक नजा भनेर जुन हाम्रो निरङ्कुश यो सरकारले तोकेको छ, यो सरकारले जुन ठुलो राज गरिरहेको छ, त्यो विरुद्ध हामी निरङ्कुश तन्त्रको विरुद्धको प्रतीक आत्मक शान्तिपूर्ण प्रदर्शन गर्दैछौँ, जहाँ हामी सीमित नेताहरू मात्रै उपस्थित हुनेछौँ। त्यही भएका हुनाले चाहिँ हाम्रो राप्रपा मुलुकको प्रमुख प्रतिपक्ष हो, पार्टी हो। हामी जे गर्छौँ सरकारसँग भनेरै गर्छौँ, सरकार नडराए हुन्छ भनेर उनले सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन्। यो राजेन्द्र लिङ्देनले चाहिँ खुल्ला ओपन च्यालेन्ज गरेका छन्। हेर्नुहोस् त, सरकार कति डराएको, कतिसम्म डराइसकेको हेर्नुहोस् त। सुरक्षा आज सुरक्षा कडा गरिएको छ काठमाडौँमा। अहिले बिजुली बजारमा सुरक्षा कडा गरिएको छ। त्यहाँबाट सिधै बानेश्वर जाने भन्ने छन्। निषेधित क्षेत्र तोड्ने बानेश्वर, भद्रकाली र बालुवाटारमा गएर उनले राजालाई फर्काउनु पर्छ, अब राजा फर्किनुपर्छ भनेर निकै आन्दोलन गर्नेछन्। त्यही भएको हुनाले सरकार डरिरहेको छ। अहिले सरकार निकै डराएर उनी गदगद भएर हिजो मात्रै तीन दलले बैठक बसेका थिए, एमाले, काङ्ग्रेस, माओवादीले बैठक बसेर अब गणतन्त्रवादीहरू एक हुनुपर्छ, एकजुट हुनुपर्छ भनेर निकै लागि परिरहेका छन्। तिनै पार्टीहरू ठुलो बैठक बसेर हिजो राति निकै दुखद, राजावादीहरूलाई जेलै हाल्नुपर्छ, राजावादीहरूलाई केही गर्यो भने जेलै हाल्नुपर्छ भनेर अहिले हिटलर प्रवृत्तिले विज्ञप्ति निकालेको छ सरकारले। हिजोको विज्ञप्तिमा मेरो भन्नु केही छैन। साइन पनि रामचन्द्र नेवारीको थियो, कतैबाट उठाएर क्रप गरेर कपी पेस्ट गरेको जस्तो साइन छ। तल हेर्नुहोस् त, एउटा सांसद भएको पार्टीले एउटा सांसदमा भएको एउटा पार्टी जस्तो एउटा राष्ट्रिय पार्टी नेपालको पार्टीलाई हेर्नुहोस् त, सरकारले कतिसम्मको चेतावनीपूर्ण विज्ञप्ति निकालेको छ। यो भन्न सकिँदैन, स्वयं छैन, यो संयम छैन। यो सरकारले के गर्न खोजेको हो? सरकारले निकै ठुलो षड्यन्त्र बुनिरहेको छ। राजावादीहरूलाई जसरी भए पनि जेलमा कोच्नुपर्छ, एक एक गरी दुर्गा प्रसाई जसरी नै जेलमा कोच्नुपर्छ यी अरूलाई पनि भनेर निकै लागि परिरहेको छ। पूर्व राजालाई भेटेर आन्दोलन सुरु भइसकेको छ। आज पूर्व राजालाई 7वटा नेताहरूले भेटेका छन् भने निषेधित क्षेत्र आन्दोलन गर्दैछन्। आज सरकारले कारवाहीको चेतावनी दिएको छ भने उल्टै हामीसँग नडराउनुहोस् सरकार भन्दै यता राजेन्द्र लिङ्देनले पनि आज स्ट्याटस लेखिसकेका छन्। पूर्व राजालाई हिजो साँझ भेटेका थिए। हिजो साँझ नै लन्च डिनरमा एउटा डिनरै खाए, खाना खाने खाने गरी गएर 7जनाहरू राजाको निर्मल निवासमा खाना खाने पुगे। त्यहाँ सातैजनाले खाना खाएर 1.5 घन्टा लामो वार्तामा उनी बसे। लामो वार्ताले गर्दाखेरि चाहिँ आज आन्दोलन सुरु भइसकेको छ। राजाले के के भने आज आन्दोलनमा उत्तारेछन्। राजाकै सहमतिमा, राजाकै साथमा चाहिँ आज आन्दोलन सुरु हुने भएको छ। हवस् दर्शकवृन्द, हामी छुटिन्छौँ त्यतिन्जेलसम्मको लागि आजका विशेष वस्तु आज राजावादी समूहले बिजुली बजारमा निषेधित क्षेत्रमा आन्दोलन गर्दैछ र त्यसै गरी सरकारले कारवाहीको चेतावनी दिएको छ भनेर हामी भनिसकेका छौँ र पूर्व राजालाई भेटेर आज आन्दोलन सुरु भइसकेको छ। हवस् दर्शकवृन्द, हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला। हवस्, नमस्कार, जय नेपाल।